दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राजसंस्था हटेदेखि नेपाललाई दशा लाग्यो। फागुन 21 को चुनाव नेपालीका लागि पासो बनेको दुर्गा प्रसाईको भनाई। राष्ट्रलाई दलभन्दा माथि राखे इतिहासले मूल्याङ्कन गर्ने अभिनेता राजेश हमालको टिप्पणी। प्रतिनिधि सभाको बैठक आज बस्दै चारवटा विधेयक प्रस्तुत हुने, विपक्षीहरूले विरोध गर्ने। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद पुनरावलोकन हुने, पार्टी विभाजन तत्कालै टरेको नेताहरूको भनाई। नेकपा एमाले कार्यदलको प्रारम्भिक प्रतिवेदन गुड्डु पुग्यो। आफूलाई हटाउने निचोडमा पुगेपछि केपी शर्मा ओलीको घोर आपत्ति। केपी शर्मा ओलीलाई हटाउन सक्ला त एमाले? अपराधी केपी शर्मा ओलीलाई अब हटाई छाड्ने कतिपय विपक्षीहरूको आरोप। दुर्गा प्रसाईसँग मिलेर पार्टी खोलेका धवल शमशेरले भने राजा फर्काउँछौँ, हिन्दू अधिराज्य बनाउँछौँ। दुर्गा प्रसाई भन्छन् राजसंस्था हटेदेखि नेपालमा दशा लाग्यो। सुकुम्बासी बस्तीका विस्थापित बालबालिकाहरूका लागि साउन भित्र विद्यालय भर्ना गराउन सर्वोच्चको अन्तरिम आदेश। 6 महिनापछि स्वदेश फर्किँदै शेरबहादुर देउबा। पक्राउ पर्ने डरले आर्जुना राणा देउबा भने उतै। गृहमन्त्री सुदन गुरुङलाई मिराज ढुङ्गानाको कडा जवाफ। आन्दोलनमा पानी बाँडेर होइन विचारले हुन्छ। जेनजी अभियन्ताहरूलाई गृहमन्त्री सुदन गुरुङको चेतावनी, हाम्रो रगतमाथि राजनीति गर्न नखोज। फेरि पक्राउ परे विराटनगरका अभिषेक गिरी। काङ्ग्रेसको आधिकारिकता विवाद फेरि अदालतमा वैधानिक र राजनीतिक सत्य स्थापित हुने विश्वप्रकाश शर्माको भनाई। भारतीय सेना प्रमुख जनरल धीरज सेठ साउन 31 मा नेपाल आउँदै। बालेन्द्र रविले एउटै जहाजका पाइलट बनुन्, 5 वर्ष देश चलाउन् भन्दै रेसे धमलाको आग्रह। इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष र सञ्चालक पक्राउ नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। करदाता प्रोत्साहन उपहार कार्यक्रमको प्राविधिक तयारी पूरा। शुक्रबार 15 जनालाई 1-1 लाख रुपियाँ दिने, एकजनालाई 10 लाख। अमरेश कुमार सिंहको आक्रोश, सरकारमा राष्ट्रियताको भावना छैन, नर्थ कोरिया बनाउन खोज्दैछ। र दर्शक महानुभावहरू, निस्ताको किस्सा, काङ्ग्रेसलाई फुट्ने वा जुट्ने अन्तिम मौका लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यति बेला होस चेत उडेको छ। एमाले कार्यदलको प्रारम्भिक प्रतिवेदन गुन्डु पुगेको पछि आफूलाई हटाउने निचोडमा केपी शर्मा ओलीले घोर आपत्ति जनाएका छन्। नेकपा एमाले गठन गरेको निर्वाचन समीक्षा र समग्र पार्टी पुनर्गठन सम्बन्धी कार्यदलले अध्यक्ष केपी शर्मा ओली सहितको कार्यसमितिको वैधानिकता सकिएको निचोड सहितको प्रतिवेदन तयार पारेको छ। 56 पृष्ठ लामो प्रतिवेदनमा ओली नेतृत्वको अहिलेको कार्यसमिति नै पुनर्गठन गर्नुपर्ने निष्कर्ष निकालिएको छ। जुन प्रतिवेदन हेरेपछि केपी ओली निकै असन्तुष्ट बनेका छन्। आफूलाई भेट्न पुगेका नेताहरूसँग उनले तीव्र रोष प्रकट गरेका छन्। प्रतिवेदन आएपछि अध्यक्ष ओलीले घोर आपत्ति जनाउनु भएको छ। ओली निवास पुगेका एक नेताले भने पुनर्गठन र विशेष महाधिवेशन जस्ता शब्द उहाँ सुन्नै चाहनुहुन्न। काठमाडौँमा 2082 मङ्सिर 27 पुस 3 मा सम्पन्न एमालेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि ओली अध्यक्षमा निर्वाचित भएका थिए भने 301 सदस्यीय केन्द्रीय समिति चुनिएको थियो। भदौको जेनजी आन्दोलनको केपी शर्मा ओलीको नेतृत्वमा प्रश्न उठेपछि नेताहरूले ओलीको राजीनामा माग गरेका थिए, तर राजीनामाको सट्टा समयभन्दा एक वर्ष अगावै महाधिवेशन गरेर ओलीले फेरि नेतृत्व हत्याएका थिए। तथापि फागुन 21 गते भएको प्रतिनिधि सभाको चुनावमा एमाले नराम्ररी पराजय भएपछि उनको नेतृत्व असफल भएको भन्दै पुनः राजीनामाको माग उठेको छ। त्यसमा ओली तयार भएनन्। 19 सदस्यीय सचिवका बहुमत पदाधिकारी नै उनको विरुद्धमा लागेपछि ओली अल्पमतमा परे। दबाव थेग्न नसकेपछि उनले जेठ 10 गते सचिवालय बैठक राखेर वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा चुनावको समीक्षा र पार्टी पुनर्गठनको लागि कार्यदल बनाएका हुन्।
कार्यदलमा उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिवहरू छविलाल विश्वकर्मा, पद्मा अर्याल र भानुभक्त ढकाल सहित एमाले अभ्यास गरिरहेको 9 प्रदेशका इन्चार्ज छन्। कार्यदलले भूगोलका साथसहित राजधानी प्रदेश सम्पर्क मञ्च, केन्द्रका आयोग र विभाग सल्लाहकार परिषद, प्रवास र जनसङ्गठन लगायतमा छलफल गरेको थियो। 23 जेठ 30 गते कार्यदलले थालेको सुझाव सङ्कलन असार 23मा सम्पन्न गरेको हो। सोही ठाउँबाट आएका सुझाव समेटेर 13वटा रिपोर्ट तयार पारिएको थियो, जसलाई समेटेर महासचिव एवं कार्यदल सदस्य सचिव शङ्कर पोखरेलले 56 पृष्ठको प्रतिवेदन लेखेका हुन्। संयोजक थापाले कार्यदलका सदस्य सचिव समेत रहेका महासचिव शङ्कर पोखरेललाई अन्तिम प्रतिवेदन लेखनको जिम्मेवारी दिएका थिए। पोखरेलले प्रतिवेदनको हार्ड कपी अध्यक्ष ओली र कार्यदल संयोजक थापालाई बुझाएका छन्। एमाले प्रचार विभाग प्रमुख निराज आचार्यले कार्यदलले प्रतिवेदन तयार पारेको जानकारी दिए। कार्यदलले प्रतिवेदन लेखनको काम सकेको छ, अब कार्यदलमा छलफल गरेर अगाडि बढाउने बताइएको छ। प्रतिवेदनमा ओली नेतृत्व पुनर्गठन गर्न विशेष महाधिवेशनमा जानुपर्ने उल्लेख गरिएको प्रतिवेदन अध्ययनका एक नेताले बताए। ओलीको कार्यशैली, व्यक्तिगत आचरणको आलोचना गर्दै उनले संगठनलाई धुलिसात पारेको विषय समेत समेटिएको ती नेताले बताएका छन्। एमालेको विचारलाई पनि कमजोर बनाइएको जानकारी प्राप्त भएको छ। फागुन 21 को चुनावमा सहभागी नहुने निर्णय गरेर पछि जाँदा क्षति बेहोर्नु परेको, प्रधानमन्त्री प्रस्ताव गरेर पनि गए पनि केही सांसद र नेताले ब्यानरमा ओलीको तस्बिर नराखेको विषय पनि उल्लेख गरिएको छ। लगायतका धेरै केपी शर्मा ओलीका तुच्छ व्यवहार र कमी कमजोरी टिप्पणी गरिएको छ। तर केपी शर्मा ओलीले आफूलाई हटाउने विषय घोर आपत्ति जनाएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली चलचित्रका महानायक राजेश हमालले लोकतन्त्र, राजनीतिक नेतृत्व, राष्ट्रिय हित र नागरिकको जिम्मेवारी बारे गहन धारणा सार्वजनिक गरेका छन्। आज सामाजिक सञ्जालमा सार्वजनिक गरेको लामो स्ट्याटसमा उनले लोकतन्त्रको सार जनमतमा भए तापनि त्यसकै सबैभन्दा ठुलो चुनौती पनि जनमतभित्रै लुकेको उल्लेख गरेका छन्। लोकतन्त्रमा धेरै पटक बुद्धिमत्ताभन्दा प्रदर्शनले बढी पुरस्कार पाउने अवस्था सिर्जना हुने बताउँदै उनले भिडलाई प्रभावित गर्न केही नेताहरूले डर, अहङ्कार र क्षीण सन्तुष्टिको सहारा लिने तथा जटिल समस्याका लागि अत्यन्तै सरल समाधानको आश्वासन दिने प्रवृत्तिप्रति चिन्ता व्यक्त गरेका छन्। हमालले पछिल्लो निर्वाचन अघि आफूले व्यक्त गरेको चिन्ता अहिले पनि उत्तिकै सान्दर्भिक रहेको उल्लेख गर्दै विश्व तीव्र रूपमा परिवर्तन भइरहेको, भूराजनीतिक शक्ति सन्तुलन फेरि गएको र आर्थिक गठबन्धनहरू पुनः परिभाषित भइरहेको बताएका छन्। यस्तो अवस्थामा नेपाल जस्तो रणनीतिक दृष्टिले महत्त्वपूर्ण मुलुकका लागि दृष्ट परिपक्वता र राष्ट्रिय हितलाई केन्द्रमा राख्ने नेतृत्व अपरिहार्य रहेको उनको भनाइरहेको छ। यसैबीच उनले भनेका छन्, उनले वक्ताहरूले डर, अहङ्कार र क्षणिक सन्तुष्टिको सहारा लिएर सम्पूर्ण भिडलाई प्रभावित गर्दछन्। उनीहरूले जटिल समस्याहरूका लागि अत्यन्तै सरल समाधानको आश्वासन दिन्छन् अनि भिडले सबैभन्दा ठुलो ताली सत्य बोल्ने व्यक्तिलाई होइन, आफूलाई सबैभन्दा राम्रो महसुस गराउने व्यक्तिलाई दिन्छ भन्दै दर्शक महानुभावहरू उनले सरकारको आलोचना गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता आन्दोलनका कारण योजनाबद्ध काम गर्न नसकिएको गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले निरन्तरको आन्दोलन र जनताका तत्कालीन समस्या र मागका कारण आफूले योजनामुखी काम प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको बताएका छन्। बिहिबार जेनजी घर उद्घाटन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पदभार सम्हाले यता एकपछि अर्को आन्दोलन भइरहेकाले मन्त्रालयका दीर्घकालीन योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्न नपाएको गुनासो गरे। उनले जेनजी पुस्तासँग तत्कालीन सरकारले गरेका सहमतिको कार्यान्वयनको लागि आवश्यक नीति योजना र कार्यक्रम बनाउनु पर्ने भए पनि परिस्थिति अनुकूल नभएको बताएका छन्। यद्यपि जेनजी शहीदका परिवार र जेनजी पुस्ताका मागहरू पहिलो प्राथमिकतामा राखेको उनको भनाइ छ। उनले जेनजी आन्दोलनलाई लिएर राजनीतिक गरिरहेका जेनजी अगुवाप्रति पनि आपत्ति जनाएका छन्। उनले भने, यो 4 महिनामा मैले काम गर्नै पाएको छैन, साँच्ची भन्ने हो भनेदेखि। दर्शक महानुभावहरू, जेनजी अभियन्ताहरूलाई गृहमन्त्री सुदन गुरुङले चेतावनी दिँदै हाम्रो रगतमाथि राजनीति गर्न नखोज्नुहोस् भनेका छन्। बिहिबार घाइते जेनजी नेपालको कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै गृहमन्त्री सुदन गुरुङले 3-4 जना जेनजीहरूले आफूहरूको रगत र बलिदानमाथि राजनीति गर्न खोजेको उनले बताएका छन्। उनले भने, हाम्रो गाउँमा 3-4 जना यो राजनीति गर्न खोज्ने जेनजीहरू छन् नि, चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि, हाम्रो बलिदानमाथि जो आन्दोलनमै नगएको मान्छेहरू छन्, रोडमा उभिन उहाँहरूले सुहाउँदैन। जेनजी हुनका लागि देशको माया, योगदान र इरादा हुनुपर्ने उनको भनाइरहेको छ। उनले उमेर समूहमा पर्दैमा जेनजी नभइने बताएका छन्। उनले उमेर समूह भनेको प्रिभिलेज होइन, इरादा हो, इरादा नेक हुनुपर्दछ, त्यो जेनजी भनेको हो। उमेर समूह भन्दैमा भन्दैमा जाने होइन उनले भनेका छन्। उसको नियत के छ, देशप्रतिको उसको माया के छ, उसको योगदान के छ, ऊ आन्दोलनमा आएको थियो कि थिएन। गृहमन्त्री सुदन गुरुङले निरन्तरको आन्दोलनका कारण आफूले राम्रोसँग काम गर्न नपाएका बताएका छन्। त्यसैबीच यता आन्तरिक राजस्व विभागले करदाता प्रोत्साहन उपहार कार्यक्रमको सम्पूर्ण प्राविधिक तयारी पूरा गरेको छ। हिजो बिहिबार विभागले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उपहार छनौट विधि र प्रणालीबारे जानकारी गराएको छ। सो क्रममा विभागका प्राविधिकहरूले नमुना उपहार छनौट विधि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष प्रस्तुत गरेका थिए। विभागका महानिर्देशक तथा महासचिव डाक्टर भीष्म कुमार भूषालका अनुसार विभागले पहिलो उपहार कार्यक्रम आज शुक्रबार घोषणा गर्ने जानकारी प्राप्त भएको छ। उनका अनुसार साउन 1 गतेदेखि 15 गतेसम्म अनलाइन मार्फत वस्तु तथा सेवा खरिद गरेका उपभोक्ता र नगदमा वस्तु तथा सेवाको कारोबार गरेर विभागको वेबसाइटमा भौतिक रूपमा बिल अपलोड गरेका उपभोक्ताका लागि शुक्रबार उपहार घोषणा गरिनेछ भनिएको छ। दर्शक महानुभावहरू, करदाता प्रोत्साहन उपहार कार्यक्रमको प्राविधिक तयारी पूरा भएको छ। आज शुक्रबार 15 जनालाई 1-1 लाख रुपियाँ र 1 जनालाई 10 लाख रुपियाँ उपहार घोषणा हुने जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङलाई मिराज ढुङ्गनाले जवाब फर्काएका छन्। आन्दोलन पानी बाँडेर होइन, विचारले हुने बताएका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गनाले 10-12 बोतल पानी बाँडेर सांसद र मन्त्री पद खानेले अरूलाई राजनीति गर्न खोज।